त्यो राख्ने मान्छेलाई सोध के, ए हत्तेरिका मलाई नसोध। ल आउनुहोस् नानी, खै क्यामेरा खै, यो हो क्यामेरा। ल ठुलो मान्छे आए, ठुलो मान्छे।
का लागि हेर्नुहोस्, नेपालको पोसाक चिटिक्क लाएर दाउरा सुरुवाल ढाका टोपी।
ल ल भाग्यमानी बन्नु है, धेरै पढ्नुपर्छ।
बाबु के बन्ने हो आज?
खाना खाइसक्यो, बिहानै खाइसक्यो हामी, लाटो छैन, खाना खाइहाल्छ हामी। ढिँडो खायो नि हामी। नयाँ वर्ष सर्ष केही मनाउँदैन, जे पायो त्यही खायो। पानी खायो भने पिसाब आउँछ क्या मान्छेलाई।
डाक्टर साहब यो टी सर्ट त्यहाँको र एउटै हो क्या डाक्टर साहब? हो होइन, सेम रहेछ।
हो होइन
होइन होइन, त्यो होइन, त्यो होइन, हो।
होइन होइन भने
ए होइन, यो जरायो छ त्यहाँ हुन्छ कि त्यहाँ खरायो छ हो।
अर्को टी सर्ट हो कि अर्को छ यस्तै। ल है 15 मिनट बाँकी छ, 15 मिनटमा हामी हिँडिहाल्छौँ। 15 मिनट थप भयो, समय थप भयो, 15 मिनट। ल 15 मिनट थप्यो, यहाँ अलिकति घटाउनु पर्यो।
ए थप्यो।
यो पढ्ने ठाउँ भएर स्कुल भन्यो, त्यहाँ पढ्ने हो, त्यहाँ संसदमा चाहिँ नेता बन्न जाने होइन, पढ्न जाने हो। देश विकास कसरी गर्ने भन्ने सिक्न जाने हो त्यहाँ।
तर छुट्टी त धेरै भयो भन्छ नि त मानिलियो।
हुन्छ नि, सधैँ कहाँ हुन्छ त्यो।
अनि अस्ति नाचेको भिडियोबाट कति आयो मानिलियो पैसा?
खोइ हेरेको छैन मैले कति आयो
अस्ति त 50 त कटिसक्यो भन्नुभएको थियो।
कट्यो। किताब किनेपछि शुभकामना पायो। ल म शुभकामना दिन्न कसैलाई,
धन्यवाद पनि दिनुहुन्न होइन?
मलाई कसैले दियो भने पनि खास वास्ता गर्दिनँ मैले। शुभकामना धन्यवाद यस्तो यस्तो चाहिन्न मलाई। 12 करोड केही पनि होइन, के हुन्छ 12 करोड? 12 करोडले कारखाना चल्छ? पैसा आउने किताब छ हजुर।
त्यो विद्यार्थीको लागि छुट छ कि उही हो एउटै हो?
विद्यार्थीको लागि छुट छैन, स्कुलले बोलायो भने स्कुलमा चाहिँ 50 रुपियाँ छुट छ। कृषि औजार कारखानामा सिप भएको कोही हुनुहुन्छ भने जानुहोस्, तत्कालै रोजगारी पाइन्छ। ल पैसा झार्नुहोस् यहाँ,
पैसा झार्नुहोस्।
किताबको पैसा। त्यो जावा 100-200 तोला सुन केही पनि होइन। कसैको सम्पत्तिलाई हेरिँदैन। अब छ भने अब बाँड्छन् होला, बाँड्यो भने केही फरक पर्दैन। बढी जग्गा बाँडिदिनुहोस्, कोही कोही जग्गा राष्ट्रिय आविष्कार केन्द्रलाई दिए पनि हुन्छ, केही फरक पर्दैन। ल
अब सुनै सुनको मन्त्रीमण्डल भन्छ नि, हिरा सुन चाँदी धुलो छ।
अब त्यो त डाहा गरेर भने हो, कमायो त किन डाहा गर्ने? कसैले कमाएर सुन किन्छ भने किन डाहा गर्ने? ल चोरेर किनेन होला त होइन, एकदम कमाएरै किने होला। कमाएर किनेकोलाई कसैले किन्छ भने त्यो जावा 100-200 तोला सुन केही पनि होइन। ल क्यामेरा यता दिनुहोस्। कहाँ गयो भरत? मेरो मारिस।
एउटा ल्याउ त बुक पनि छ सामान।
आयो आयो महाबिर पुन आयो, किताब बेच्यो, पैसा कमायो। आयो पैसा कमायो। 1 बजेसम्म यो पुल चोकमा चाहिँ बसिनेछ 1 बजेसम्म। 2 बजेदेखि गङ्गबु बस पार्कमा हजुर नआउनुहोस्। ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, किताब किन्न चाहनेहरू आउनुहोस्।
अनि चाहिँ यो सम्पत्ति विवरणमा यहाँको केही टिप्पणी छ कि?
केही छैन, कसैको सम्पत्तिलाई हेरिँदैन। जो जसको सम्पत्ति हो उसैको सम्पत्ति हुन्छ, हेरेर पनि केही पाइने कुरा होइन, हेरेर केही फाइदा छैन।
प्रधानमन्त्री र गृहमन्त्रीकै कानुनले दिएको भन्दा बढी जग्गा छ भन्ने छ नि।
अब छ भने अब बाँड्छन् होला, बाँड्यो भने केही फरक पर्दैन। बढी जग्गा बाँडिदिनुहोस्, कोही कोही जग्गा राष्ट्रिय आविष्कार केन्द्रलाई दिए पनि हुन्छ, केही फरक पर्दैन। ल
अब सुनै सुनको मन्त्रीमण्डल भन्छ नि, हिरा सुन चाँदी धुलो छ।
अब त्यो त डाहा गरेर भने हो, कमायो त किन डाहा गर्ने? कसैले कमाएर सुन किन्छ भने किन डाहा गर्ने? ल चोरेर किनेन होला त होइन, एकदम कमाएरै किने होला। कमाएर किनेकोलाई कसैले किन्छ भने त्यो जावा 100-200 तोला सुन केही पनि होइन।
स्रोत खोज्नुपर्छ भनेर आवाज उठेको छ नि।
स्रोत त खोजे हुन्छ, केही छैन। ल आऊ आऊ आऊ, ल ल यता आऊ, यता एउटा यता आऊ, एउटा यता, दुईतिर। ल यता तिमीहरू यता यसो ल ल उता हेर ल।
ल विद्यार्थीले पढ्ने हो क्या यो किताब, विद्यार्थीले पढेर यसबाट सिक्ने हो। ल ल भाग्यमानी हुने है, एकदम धेरै पढ्ने, धेरै पढ्ने भाग्यमानी हुने। ल ल आयो, केटाकेटी लिएर आउनुहोस्, किताब किन्नुहोस्, केटाकेटीलाई पढाउनुहोस्, आफूले पनि पढ्नुहोस् दाजुभाइ दिदीबहिनीहरू। किताब पढेपछि एकदम हौसला आउँछ, प्रोत्साहन मिल्छ, मूर्ख बनाउँछ किताबले। यो किताब पढ्यो भने मान्छे मूर्ख बन्छ, हेर्नुहोस् एकदम मूर्ख किन बन्छ भन्दाखेरि जिन्दगीमा केही न केही गर्न उसले।
मेरो मन परेको नेता
ल
कहाँ भेटौँ कहाँ भेटौँ लागेको थियो, भेट्यो है।
भेटियो त। ल आउनु, ल नानी खै क्यामेरा, आफ्नो क्यामेरा मोबाइल खै
एउटा फोटो खिच्नु न।
कुन हो
भयो।
भयो? ल ल ए पऱ्यो।
Thank you.
किताब आयो, महाबिर पुन आयो, किताब बेच्यो पैसा कमायो। शुभकामना सामना केही नदिए पनि हुन्छ, प्रश्न सोध्ने हो।
आज धेरै सांसदहरू चाहिँ अब यतिखेर नयाँ वर्ष मनाउन व्यस्त हुनुहुन्छ, तर तपाईँ
सांसदहरू होइन, सारा नेपाली किताब के अरे नयाँ वर्ष मनाउनलाई एकदम व्यस्त छन्। म पनि नयाँ वर्ष मनाउँदैछु किताब बेचेर।
चाहिँ नयाँ वर्षको दिन नै बिहानै आउनुभयो नि त किताब बेच्न।
किताब बेचेर नयाँ वर्ष मनाउने हो, यो पनि नयाँ वर्ष मनाएको हो यो। ल
यहाँले चाहिँ यो संसद नभएको समयको फुर्सदको सदुपयोग गर्नुभएको हो।
एकदम सदुपयोग गरेको मैले अहिले मात्र होइन, जहिले पनि मेरो समय यो सांसद भएर मात्र होइन, नहुँदा पनि सधैँ मैले अहिलेसम्म 33 वर्ष भयो कुनै दिनको छुट्टी मनाएको छैन हजुर।
यहाँले छुट्टीमा बस्न चाहनु भएन, कहिले लाग्दैन म नि आज नयाँ वर्ष मनाउँ कति हिँड्ने भनेर?
सधैँ छुट्टी, मेरो लागि सधैँ छुट्टी भयो, किनभने मेरो काम छैन, जागिर छैन, खेतीपाती छैन, व्यापार छैन, केही छैन, सधैँ छुट्टी।
सांसदको जिम्मेवारी त छ नि त।
यो पनि गरिन्छ, त्यो संसदको बेलामा गरिन्छ।
म आज यसकै लागि आएको हो।
ल धन्यवाद छ। ल नानी समात, उता यता दिने, यता यता यता।
फोटो एउटा खिच्ने है,
ल क्यामेराम्यानहरू को को छौ एउटा?
ल सबैतिर नानीको ल
ल ल ल समात, ल उता हेर,
फोटो एउटा खिचिदिनुहोस् न। ल आज मौका पायो।
यो कसले पढ्ने, नानीले कि मामुले कि?
म हजुरआमा हो, म पढ्नलाई आएको।
ल नानीले पनि पढ्छन्, ल पढ है, ल भाग्यमानी हुन,
ए किन लिनुभयो दिदी बुक?
अब उहाँको कस्तो छ भने होइन, नेपाल उद्योग सबै बेचेर खाएको छ। उहाँले आफ्नो पैसाले होइन यत्रो हिम्मत गरेर उहाँले उद्योग खोल्नुभयो। त्यो जस्तो खुसीको कुरा अरू केही पनि छैन, अरू केही छैन।
अरू केही छैन।
ल
अब अरू पनि उद्योग धमाधम गर्नुहोस् होइन, त्यसको लागि चाहिँ सकेसम्म हामी पनि सहयोग गर्छौँ।
गर्ने हो, सब गर्ने हो।
पहिला आज बल्ल भेटघाट हुँदैछ। मैले त्यसको लागि म आज यहाँ हिजो फेसबुकमा भनेको थियो, त्यसकै लागि आज खोजी खोजी आएको।
नातिनी बोकेर आउनुभयो।
मेरो नातिनी बोकेर आएको।
ल
म कालमाटीमा बस्छु, त्यहाँबाट यो किताब किन्नको लागि आएको हो।
ल हस्, धन्यवाद धन्यवाद।
ल ल ल ल ल ल ल धन्यवाद।
ल हस्, ल तपाईँको आशीर्वाद चाहिँ दिनुहोस् उहाँलाई हो।
एकदम भाग्यमानी हुनु। ल आउनु हो,
अब अरू अरू पनि कारखाना होइन।
चल्छ चल्छ।
नमस्ते, फोटो खिचाउँ है, मैले किताब
खै खै क्यामेरा खै, आफ्नो क्यामेरा
यहाँ छ उहाँको क्यामेरा।
एकछिन है बुवा, तपाईँ एकछिन
ल है दादा यता है उहाँको एकछिन। ल
ल बुवा।
ल ल आउनुहोस्,
ल दाइ मुसु मुसु हाँस्दै यति बेला डाक्टर महाबिर पुनको सपना सम्झना र अविरल यात्राको यो पुस्तक किन्दै हुनुहुन्छ। दाइ के छ, ठिक छ नि? कस्तो लाग्यो, के भन्नु छ?
भयो? ल ल भयो, ल आउनुहोस् उहाँ, ल ल आउनु, ल खिच्नु नानी, ल।
हस् ल हस्,
किताब आयो, महाबिर पुन आयो, किताब बेच्यो पैसा कमायो।
ए आएन दिदी, आएन।
त्यति राम्रोसँग आएन। ल
राम्रोसँग आएन। ल ल नानी समात,
ल किताब जो
डाक्टर महाबिर पुनसँग यति बेला तस्बिर खिच्ने, उहाँको बुक किन्ने
ल ल ल
धन्यवाद। ल हस्, मलाई धेरै खुसी लाग्यो है, तपाईँलाई भेटेर एकदमै खुसी लाग्यो।
ल ल
ल फोटो खिचेको पैसा पर्दैन।
ल क्यामेरा फोटो खिच्ने भयो, क्यामेरा निकाल्ने आफ्नो। ए हो,
म एउटा
चारवटा लिँदै है तपाईँको।
ल चारवटा किताब किन्नुभयो, ल राम्रो छ, धन्यवाद छ, शुभकामना पनि छ।
म चाहिँ हङकङबाट हो। अब यो तपाईँको किताब हङकङमा जान्छ ल।
ल ल हङकङमा जान्छ यो किताब, ल उडेर जाने भयो, ल हवाईजहाज चढ्न पाउने भयो किताबले पनि।
ल
ल आउनुहोस्, ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू,
ल।
आउनुहोस् आउनुहोस्।
मेरो नि एउटा गीत दिनु न।
ल के क्यामेरा दिनु न, क्यामेरा होला खै।
Thank you.
ल आउनुहोस् बहिनी, शुभकामना छ, ह्याप्पी न्यु इयर।
नयाँ वर्षको शुभकामना हजुरलाई माननीयज्यू होइन।
ल
धन्यवाद तपाईँलाई, माननीय हुनुभएको भने धेरै धेरै धन्यवाद होइन।
ल आज अहिले माने नि
जनताको कुराहरू उठाइदिनु होला संसद भवनमा होइन, एकदमै खरो दह्रो बोलिदिनु होला।
एकदम एकदम उठाउँछ एकदम।
अनि मैले हजुरलाई कमेन्ट पनि गरेको थिएँ कि बसन्तपुरतिर न्यु रोडतिर बेच्न आउनु भनेर।
ए
अनि आज मैले तपाईँको त्यो फेसबुकमा हेरेँ, म न्यु रोडदेखि किन्न आएको हजुरको किताब।
हो र न्यु रोडमै आउँथेँ नि म।
कहिले आउनुहुन्छ कहिले? अनि त्यही भएर मैले हजुरलाई नमस्ते पनि गरेँ है।
लाग्नु
अर्को पनि ल्याएको छु मैले।
हस्, मेरो मोबाइल पनि छ,
क्यामेरा तपाईँको आफ्नो, आफ्नो मोबाइल निकाल्नु।
खिचिदिनु न है, राम्रो निकालेर।
ल ल नानी यस्तो यता हेर, क्यामेरा हेर।
तिमी उता बस बाबा, किताब समात, किताब समात।
तपाईँ।
ल ल ल भाग्यमानी हो।
Thank you. न्यु रोडतिर पनि आउनु होला है किताब बेच्नलाई।
आउँछ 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 आउँछ।
हस्, धन्यवाद।
तपाईँहरूलाई धेरै धेरै शुभकामना।
हजुर
एउटा फोटो ल्याउँ, यहाँ दिदीलाई पनि ल्याएछ, उहाँ दाइले पनि ल्याएछ।
उसलाई दिनु त।
औजार कारखाना चलिरहेछ होइन?
चलिरहेछ, गजबसँग चलिरहेछ।
हामीले रोजगारी पाइन्छ?
ए रोजगारी सिप छ भने पाइन्छ। कृषि औजार कारखानामा सिप भएको कोही हुनुहुन्छ भने जानुहोस्, तत्कालै रोजगारी पाइन्छ। ल कारखाना चलाउने सिप हुनुपर्छ, मसिन चलाउने सिप, औजार बनाउने सिप हुनुपर्छ। पढाइ लेखाइ चाहिन्न, सिप चाहियो, सिप।
सिप चाहियो।
पढाइ लेखाइ चाहिन्न, सिप चाहियो, जो पनि जान सकिन्छ, गएर रोजगारी पाइहाल्छ।
यसमा सानो
ल गरिसकेको छ। खै कता हो बाबुको क्यामेरा खै?
उसी में ना अगाडि न अगाडि यहाँ नै।
ओए यता यता यताबाट खिच, उता उता फर्कौँ न त, यस्तो गरौँ।
धन्यवाद।
आयो किताब, आयो किताब। अब 1 बजेसम्म, 12 त भइसक्यो कि हो, 12:30 भयो। हत्तेरिका। ल 12:15, 12:15 रे 12 1:15सम्म बस्ने हो। ल दाजुभाइ दिदीबहिनीहरू, यो
गएको होइन, एक मिनटले छुटेर दुईचोटि भेट्न गएको नभेटेको।
हो
हजुरको एकदम टाइम टेबल हुनुहुनेछ।
टाइम टेबल हुन्छ, टाइम टेबल।
दुईचोटि गएँ, आज बल्ल भेट भयो होला, उहाँ नभेटेर यहाँ भेट भयो।
दाजुभाइ दिदीबहिनीहरू, किताब किन्न चाहनेहरू आउनुहोस्। अब आधी घन्टा बाँकी छ, 1:15 बजेसम्म बस्छ यहाँ, त्यसपछि कुदिहाल्छ।
अब कताको यात्रा डाक्टर साहब?
अब चाहिँ 2 बजेदेखि गङ्गोपु बस पार्क काठमाडौँमा किताब बेचिनेछ। बेलुका 6-7 बजेसम्म, बेलुका 6-7 बजेसम्म पनि आयो हुन्छ, केही फरक पर्दैन। ल
यो किताब के महँगो भयो कि सस्तो भयो भन्छ नि त?
किताब चाहिँ एकदम ठिक्कैको छ, महँगो पनि होइन सस्तो पनि होइन, पैसा आउने किताब छ। हजुर
त्यो विद्यार्थीको लागि छुट छ कि उही हो, एउटै हो?
विद्यार्थीको लागि छुट छैन, स्कुलले बोलायो भने स्कुलमा चाहिँ 50 रुपियाँ छुट छ।
ए अलिक बढी राखिदिनु पर्ने माने त्यो
राख्ने होइन, पैसा चाहिन्छ।
12 करोड त आइसक्यो। अब
12 करोड केही पनि होइन, के हुन्छ 12 करोड? 12 करोडले कारखाना चल्छ?
कति करोड चाहिन्छ त मान्यज्यू?
चाहिन्छ नि 50-60 करोड रुपियाँ भयो भने अलि राम्रो बनाउन सकिन्छ।
अलिअलि मान्नेलाई माग्नु
दाजुभाइ दिदीबहिनीहरू, 1:15 बजेसम्म, 1:15सम्म ल यहाँ हुनेछौँ। यसपछि हामी गङ्गोको बस पार्क काठमाडौँतिर जानेछौँ। बेलुका 6 बजे 7 बजेसम्म किताब बेचिनेछ, किताब किन्न चाहने आउनुहोस्, नयाँ वर्ष मनाउनुहोस्।
हजुर।
ल
किताब किनेर नयाँ वर्ष मनाउनुहोस्।
किताब किने मात्रै शुभकामना पायो होइन मान्यज्यू?
किताब किनेपछि शुभकामना पायो। ल ठिकै हो, म शुभकामना दिन्न कसैलाई।
धन्यवाद पनि दिनुहुन्न होइन?
मलाई कसैले दियो भने पनि खास वास्ता गर्दैन मैले। शुभकामना धन्यवाद यस्तो यस्तो चाहिन्न मलाई।
किन मान्यज्यू शुभकामनाको आदान प्रदान?
अब म त हाँसो लाग्छ त्यस्तो सुन्दाखेरि। ल आउनुहोस् आउनुहोस्, किताब किन्नुहोस्, महावीर भाइ
अब त सरकारले नि सहयोग गर्छ होला नि।
गर्छ होला, भगवान्लाई थाहा होला, हामीलाई थाहा छैन हजुर। सरकारले ल आउनुहोस् आउनु, सरकारले सहयोग गर्छ कि गर्दैन भन्ने कुरा भगवान्लाई थाहा छ, सरकारलाई पनि थाहा छैन। हेर्नुहोस् ल,
फेरि भगवान कहाँ छन् भगवान फेरि
मोबाइलमा टिभीमा देखेको मान्छे आयो, किताब किनेर किताब लिएर आयो। ल आउनुहोस् बहिनी, आउनुहोस् आउनुहोस्,
पैसा झार्यो।
पैसा कमायो।
जावलाखेलको जनताहरू अल्छी रहेछन् भन्दै हुनुहुन्थ्यो, यहाँका कस्ता रहेछन् मान्यज्यू?
ल
यहाँका जनता कस्ता रहेछन्? अल्छी रहेछन् जावलाखेलका भन्दै हुनुहुन्थ्यो। किताब
अस्ति थियो, आज त जाँगरै छ, ठिकै छ,
आज अलिक बढी बिक्री भयो क्या मान्यज्यू बुक?
साह्रै धेरै त भएको छैन, ठिकै ठिकै हो।
दुईटा ठाउँ। ए एउटा अब
Thank you.
मान्यज्यू दिनभरिमा कति जति बिक्री हुन्छ अहिले?
समुद्र कस्तो राम्रो
दिनभरिमा कति हुन्छ? 500-700, 800-900, 1000 यस्तै हो।
मानज्यू,
1 लाखले मान्छ, 2-3 लाख, 3-4 लाख, 6-7 लाख पनि हुन्छ नि,
एउटा प्रश्न गर्नु पर्यो मानज्यू,
ए 6-7 लाख दिनको।
यो शिक्षामा लगेर विज्ञानलाई किन एकै ठाउँमा गापिएको?
पनि हुन्छ। गाभ्ने मान्छेलाई सोध्नुहोस् किन गाभ्यो है, हामीलाई थाहा छैन हजुर। बुद्धि नपुगेर
यो गापेको राम्रो कि नराम्रो मान्यज्यू?
नराम्रो
नराम्रो। विज्ञानले यत्रो चमत्कार गरिसक्यो, नेपालमा चाहिँ किन शिक्षा मुनि नै लगेर राखिदिएको मान्यज्यू?
त्यो राख्ने मान्छेलाई सोध के, ए हत्तेरिका मलाई नसोध। जसलाई सोध्नुपर्ने प्रश्न हो त्यसैलाई सोध्ने हो के, मलाई होइन।
आवाज त मान्यज्यूले पनि उठाउनु पर्यो नि त।
सास
अब काठमाडौँ मात्रै कि मान्यज्यू जिल्ला जिल्ला जानुहुन्छ? जिल्लातिर पनि खोजिरहेका
ए जिल्ला त कति गयो कति गयो जिल्ला, सब जिल्ला।
यहाँ दैलेखमा आउनु पर्यो भन्दै थियो अघि कमेन्टमा।
ल ऊ यता बहिनीले फोटो खिच्ने रहेछ। ल ल ल
भट्टजी पनि देख्यो त सेल्फीमा ब्याकग्राउन्डमा।
ल, ओहो ठुलो मान्छे आयो, ठुलो मान्छे समात त यस्तो गर्नु।
ओहो ल ल डाक्टर साहबसँग फोटो खिच्नका लागि हेर्नुहोस्, नेपालको पोसाक चिटिक्क लाएर दाउरा सुरुवाल ढाका टोपी।
ल उता हेर, ठुलो, ल ठुलो मान्छे आए, ठुलो मान्छे। ल भाग्यमानी बन्नु है, धेरै पढ्नुपर्छ है।
बाबु के बन्ने हो? नमस्ते गर्दै खै त। नमस्ते। ल आशीर्वाद लियो।
ल आउनुहोस् नानी, खै क्यामेरा खै, यो हो क्यामेरा। ल अब छैन, धेरै समय छैन, आधा घन्टा पनि छैन।
1 बजेसम्म चाहिँ गर्नु।
कति बजे?
अब 10 मिनट जति बाँकी छ सायद। होइन 1 बजे हो।
गङ्गबु 2 बजे पुग्नुपर्छ क्या गङ्गबु।
खाना खानु भयो कि नै आज?
खाना खाइसक्यो, बिहानै खाइसक्यो, हामी लाटो छैन, खाना खाइहाल्छ हामी।
आज नयाँ वर्षमा केही खानु भएन? नयाँ नौलो?
ढिँडो खायो नि एकदम।
अनि आज नयाँ वर्ष त चट्ट के खाने बस्ने,
हामी नयाँ वर्ष सर्ष केही मनाउँदैन, जे पायो त्यही खायो।
नेपालीहरूको ठुलो वर्ष।
यता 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 लिने बुक, यता आउनु,
त्यता उता किन्ने फोटो यता।
उता जानु त होइन।
नमस्कार सर, नमस्कार।
ल ल उता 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 गएर लिनु। ल
ल है ल ल ल
खै तपाईँको क्यामेरा?
ए क्यामेरा यता छ सर।
किताब
ल
हवस् न
किन्नेहरू भने घटेका छैनन्, देख्न सक्छौँ।
डाक्टर साहब यहाँ मान्छे घटे जस्तो छैन, यहाँ बस्नुपर्छ कि आज दिनभरि?
अब उताभन्दा यतै बस्नु पर्ला मान्यज्यू।
बस्दैन, टाइममासम्म बस्छ, टाइम पुगेपछि हिँडिहाल्छ हामी।
टाइमको पक्का है तपाईँ।
अनि यो हस्ताक्षर चाहिँ गरिसक्नु भएको थियो मान्यज्यू, के हो?
हजुर, कति बस्नुहुन्छ हजुर यहाँ?
अब 1:15 बजेसम्म
यहाँबाट कता हो सर?
गङ्गोबु।
गङ्गापुर।
बसपाक।
ल आऊ फोटो खिच्न आऊ, आऊ आऊ अब
सानो धन्यवाद। सानो यहाँ बस, हामी यहाँ यसो यसो बुक यहाँ यसो समात्ने, यसो समात्ने।
ल ल ल आऊ ल समात यस्तो उता हेर,
ए
माने चाहिँ यो भिडियो फोटो खिच्ने वाक्कै पाऱ्यो भन्नुहुन्थ्यो, के हो?
वाक्कै पार्दैन।
ठिकै लागिरहेछ,
पैसा कमाउनु पऱ्यो नि, पैसा कमाउनलाई ठिक्कै वाक्कै लाएर हो नि त। के छ
वाक्क नपार। अनि अस्ति नाचेको भिडियोबाट कति आयो मान्ने त्यो पैसा?
खोइ हेरेको छैन मैले कति आयो
अस्ति त 50 त कटिसक्यो भन्नुभएको थियो।
कति।
अब हाम्रो डाक्टर साहब नयाँ वर्षको यो पहिलो दिन हेर्नुहोस्। मानिस बिहान कति बजी उठ्नुहुन्छ?
6:30 बजे उठ्छ,
आजभोलि किताब बेच्नुपर्छ भनेर चाँडै उठ्नुहुँदैन।
उठ्दैन। पानी खोल्नु है केटा। हुन त अहिले खाउँला भाइ, पिसाब आएछ यार। पिसाब फेर्ने ठाउँ कतै होला नि, यतातिर होला है।
म चाहिँ भीमको भाइ है।
हो कुन चाहिँ भीम?
तपाईँ युएसमा जहाँ गएर बस, तपाईँको मित्र हुनुहुन्थ्यो भीम राई, सरिता राई, सरिता मेरो फुपू, उहाँ दाइ।
ए सरी त बुझेँ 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 बुझेँ।
हुन्छ ल, हस्, धन्यवाद, खुसी।
भीमको भाइ एउटा लन्ठु छ क्या, लन्ठु।
वासरुम जाने हो।
एकछिनमा जाने।
मान्यज्यूले भने
सर नमस्ते। सर नमस्ते, फोटो एउटा हजुरसँग लिउँ है। Thank you.
पढ्ने ठाउँ भएर स्कुल बन्यो, त्यहाँ पढ्ने हो, त्यहाँ संसदमा त्यहीँ चाहिँ नेता बन्न जाने होइन, पढ्न जाने हो। देश विकास कसरी गर्ने भन्ने सिक्न जाने हो त्यहाँ।
तर छुट्टी त धेरै भयो भन्छ नि त मान्यज्यू।
हुन्छ नि, सधैँ कहाँ हुन्छ त,
हिउँदे अधिवेशन चलेको हो मान्यज्यू?
अब हुन्छ सुरु।
यो त कानुन बनाउने थलो, कानुनका कुरा गर्ने थलो, स्कुल कहाँ हो? स्कुल त पढ्न जाने हो।
त्यही हो, स्कुलमा बसेर कानुन बनाउने हो। ए आयो आयो, कति बज्यो, कति कति?
1 बज्यो, 1 बज्यो, 15 मिनट मात्रै बाँकी छ है। ल छिटो छिटो
ए छ ल, अब त 15 मिनट बाँकी छ।
छिटो आयो किताब।
किताब आयो, किताब किन्नुहोस्। किताब किन्न चाहनेहरू यता आउनुहोस्, यता नआउनेहरू गङ्गो बाउ आउनुहोस्, ल आउनुहोस्। ए यता आऊ बाउ, यता।
उता भाइ।
ल ए तिमी पनि फोटो खिच्छौ, फोटो खिच्छौ? ल आऊ अङ्कलसँग फोटो खिच्।
आहा ल
ल खै ल ल ल समात। ल
किताब बेच्ने क्रममा
ल ल भाग्यमानी हुनु है, ल भाग्यमानी हुनु, ल ल भाग्यमानी हुनु। ल तिमी उल्टो बना हो।
किताब किन्दै फोटो खिच्दै
ल धन्यवाद, ल धन्यवाद छ। किताब आयो, डेट किताबमा डेट, आजको डेट हो कि यहाँ डेट लेखाएको छैन।
भएन यो उहाँ सुनेन नि क्या अहिले
होइन।
डाक्टर साहब सुनेन है, सुनेन। ल आउनु, ल खिचिदिन्छु, ल ल ल आउनुहोस् आउनुहोस्, ल ल डाक्टर साहब ल।
एउटा फोनबाट
ल
ए मेरो पनि किताब
समात्नु
thank you, हामी ठुलो फ्यान।
फ्यान हो, पङ्खा त होइन नि।
यो मन्दिरको bye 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 bye.
doctor साहब पछाडि चिया मिठो पाउँदो रहेछ, मगाउँ डाक्टर साहब एउटा चिया?
न गरममा चिया खान मन लाग्दैन,
होइन, चिया खुवाउने भने मैले।
गरममा नखाने, गरममा न भइसकेको छ।
कि चिसो लिएर आउँ डाक्टर साहब?
नखाने, चिसो पनि नखाने, पानी खायो भने पिसाब आउँछ क्या।
के हुन्छ सर, एकचोटि अघि त छ नि डरले भाग्यो।
वासरुम पनि त छ।
अस्ति फोर क्लासमा बुक पनि छ है उहाँको।
छ।
स्कुल लगेर सबैलाई देखाउने मेरो नामसहितको। सरको त एसाइनमेन्ट गर्नुपर्छ अहिले। हो त, सबैलाई साथीलाई देखाउने नामसहित रहेछ। डाक्टर साहबको यो टी सर्ट त्यहाँको र यो एउटै हो क्या डाक्टर साहब? हो होइन, सेम रहेछ।
हो होइन
होइन, यो होइन, होइन हो।
होइन होइन भने
होला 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 डाक्टर साहब, त्यही हो।
ए होइन, यो जरायो छ त्यहाँ हुन्छ कि त्यहाँ खरायो छ हो।
अर्को टी सर्ट हो कि अर्को छ यस्तै।
त्यो निलोबाट थाहा हुन्छ त्यसमा निलो छैन।
चस्मा चाहिँ एउटै होला जस्तो छ डाक्टर साहब।
ल ल ल ल ल
डाक्टर साहब लास्ट टाइम भन्नु पऱ्यो अब उता जनताहरूलाई।
कति कति छ र बाँकी यहाँ? हो रे, चौथो होइन यो, यो नसकिने भयो, यो नसकिने भयो त। अब 10 मिनट कति बज्यो? 1:15मा हिँड्नु। अब 15 मिनट,
15मा म
15 ल है, 15 मिनट बाँकी छ। 15 मिनटमा हामी हिँडिहाल्छौँ। 15 मिनट थप भयो, समय थप भयो, 15 मिनट। ल 15 मिनट थप्यो, यहाँ अलिकति घटाउनु पऱ्यो।
ए थप्यो।
यो 45 मिनटमा पुगिहालिन्छ त गङ्गो पो पर्दैन आज त। यता लिनुहोस्।
मान्यज्यू नमस्ते।
नमस्कार नमस्कार।
हजुर हजुर, एउटा फोटो हान्नु त।
ल ल ल ल
कसको छ फोटो क्यामेरा?
ल आयो। हजुरको मोबाइल खै? यो उहाँ।